हरे कृष्ण। सबैलाई भागवतमको यो कक्षामा स्वागत छ। सुरु गर्नुभन्दा पहिला चाहिँ म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। एउटा सानो स्टोरीबाट चाहिँ एउटा ठाउँमा चाहिँ एउटा हुन्छ नि खोला थियो। त्यो खोलामा चाहिँ साधु सन्तहरू चाहिँ बिहान बिहान नुहाउन जानुहुन्थ्यो। त्यो नुहाउन जाँदा क्रममा चाहिँ एउटा सानो बिच्छू चाहिँ त्यहाँ बसिरहनु भएको थियो, जुन चाहिँ खोला पार गर्न खोजिरहनु भएको थियो। त्यो टाइममा चाहिँ साधुले चाहिँ देख्नुभयो त्यो बिच्छू यो खोला पार गर्न खोज्यो भने त उसको त मृत्यु हुन्छ, होइन, मृत्यु हुन्छ, उसलाई चाहिँ बचाउनु पर्छ भनेर चाहिँ त्यहाँबाट गएर हातबाट यसरी निकालेर बाहिर ल्याउनुहुन्थ्यो क्या। तर त्यो बिच्छूले चाहिँ के गर्थ्यो भने ठुङ्थ्यो क्या। अनि साधुले चाहिँ के गर्थ्यो भने हातबाट यसो फाल्नुहुन्थ्यो। तर त्यही पनि फेरि साधुले के गर्नुहुन्छ भने बोलाएर ल्याएर फेरि हातमा राख्नुहुन्छ, फेरि ठुङ्नुहुन्छ क्या। अनि बाहिरको मान्छेले देखेर, साधु महाराज तपाईँलाई त ठुङ्गिरहेछ त यार, किन तपाईँले यसलाई बचाइरहेछ भन्दाखेरि साधुले भन्नुभयो कि यो त बिच्छुको नेचर हो नि त, होइन, उसलाई चाहिँ ठुङ्ने उसको प्रकृति हो। तर साधुको नेचर के हो भने मैले बचाउने हो। त्यसै गरी साधुहरू जस्तै श्रद्धेय अम्बुजा कृष्ण प्रभुजी, श्रद्धेय वेदाविद प्रभुजी, श्रद्धेय सुबाला गिरधारी प्रभुजी, उहाँहरू साधुको रूप हुनुहुन्छ र त्यो बिच्छू चाहिँ मै नै हो। सदैव उहाँलाई जति ठुङ्गे तापनि होइन, मलाई चाहिँ एभ्री टाइम चाहिँ यो कृष्ण भावगीतमा चाहिँ अगाडि बढ्न प्रोत्साहित गर्दै हुनुहुन्छ। ओके, आज हामी भागवतमको स्कन्द 4 अध्याय 8 श्लोका नम्बर 34बाट श्लोका लिन गइरहेको छौँ। म भन्छु, मसँग दोहोऱ्याउनु होला। गुणाधिकं मुदं लिप्सेद अनुक्रोशं गुणाधमात् मैत्रीं समादविचेन नातापिर अभिभूयते। गुणाधिकं मुदं लिप्सेद अनुक्रोशं गुणाधमात् मैत्रीं समादविचेन नातापिर अभिभूयते। गुणाधिकं मुदं लिप्से अनुक्रोशं गुणाधमात् मैत्रीं समानाभियचेन नातापिर अभिभूयते। प्रभुजीहरू, गुणाधिकं मुदं लिप्से अनुक्रोशं गुणाधिसा मैत्री समानभिविच्छेद नतामेचेन अभिभूयते।
गुणाधिकं मुदं लिप्से
गुणाधिकं मुदं लिप्सेद
गुणादमात्
अनुकोदां गुणादिदा
समानादं विचरेन्
मैत्री शान्ता बदां लिप्सेद
तापैराविभूयते।
माता भायं न विभूते। गुण अधिकृत जो अति योग्य छ, मुदम प्रसन्नता, लिप्सते अनुभव गर्नुपर्दछ, अनुक्रोशम करुणा, गुण अधमत जो कम योग्य छ, मैत्रीम मित्रता, सामान्यता सम्मान वा बराबर, अनिवेक्षते इच्छा गर्नुपर्छ, न होइन, तापै दुःखले अभिभूयते प्रभावित हुन्छ। प्रत्येक मानिसले यसरी व्यवहार गर्नुपर्दछ जब उसले आफूभन्दा अति योग्य व्यक्ति भेट्दछ, ऊ अति प्रसन्न हुनुपर्दछ। आफूभन्दा कम योग्यसँग भेट भएमा ऊप्रति करुणा गर्नुपर्दछ
करुणा गर्नुपर्दछ।
र जब आफू सम्मानसँग भेट भएमा
जब आफू समानसँग भेट भएमा
उसँग मित्रता गर्नुपर्दछ।
उसँग मित्रता गर्नुपर्दछ।
यस्तो गर्ने गरेमा
यस्तो गर्ने गरेमा
मानिस भौतिक संसारका
मानिस भौतिक संसारका
तीन दुःख कष्टबाट
तीन दुःख कष्टबाट
कहिल्यै प्रभावित हुँदैन।
कहिल्यै प्रभावित हुँदैन।
तात्पर्यको लागि श्रील प्रभुपाद की। साधारणतः जब हामीले आफूभन्दा अति योग्य व्यक्ति भेट्छौँ, हामी ऊप्रति ईर्ष्या गर्दछौँ। आफूभन्दा कम योग्य व्यक्तिसँग भेट भएमा उसको उपहास गर्दछौँ र जब आफू समान व्यक्ति भेटमा हामी आफ्नो क्रियाकलापप्रति अति घमण्ड गर्दछौँ। यी सबै भौतिक कष्टका कारणहरू हुन्। यसकारण महान ऋषि नारदले भक्तले सही तरिकाले व्यवहार गर्नुपर्दछ भन्ने सुझाव दिनुभएको छ। अति योग्य व्यक्तिसँग भेट हुँदा ऊप्रति ईर्ष्या गर्नुभन्दा प्रसन्न भएर उसको स्वागत गर्नुपर्दछ। कम योग्य व्यक्तिसँगको भेटमा ऊप्रति उत्पीडनकारी हुनुभन्दा उसलाई सही स्तरमा उठाउनका लागि ऊप्रति कृपालु हुनुपर्दछ। जब समान स्तरसँग भेट हुन्छ तब आफ्नो क्रियाकलापहरूप्रति घमण्ड गर्नुभन्दा उसलाई मित्रतापूर्ण व्यवहार गर्नुपर्दछ। भगवान श्रीकृष्णले बिर्सेर दुःख पाइरहेको, भगवान कृष्णलाई बिर्सेर दुःख पाइरहेको सर्वसाधारणप्रति सधैँ करुणा वा दया गर्नुपर्दछ। यी महत्त्वपूर्ण कार्यले मानिसलाई यस भौतिक संसारमा सुखी बनाउँदछ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुमहाराज चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति कदा। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। फेरि पनि भागवतम कक्षामा सबैलाई स्वागत छ। यो श्लोका चाहिँ मैले सोचेको थिइनँ कि मलाई आउँछ भनेर। जुन कुरामा चाहिँ मेरो एकदम कमजोरी छ होइन, त्यो कुरालाई चाहिँ सुधार्नको लागि सायद परम्पराले नै मलाई यहाँ राख्नुभएको होला यो दिनलाई चाहिँ। वेल, स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ थोरै फ्ल्यासब्याकमा जाउँ। जति बेला चाहिँ म अनिश बानिया थिएँ र सबैभन्दा बदमास थिएँ, त्यो टाइममा चाहिँ मलाई चाहिँ स्कन आउनको बाद एकदम इन्सपायर गर्ने फर्स्ट अफ अल चाहिँ श्रद्धेय अमुजा कृष्ण प्रभुजी हुनुहुन्छ। उहाँ म चाहिँ त्यति बेला एउटा म्युजिक ब्याकग्राउन्डमा थिएँ, म्युजिक त हिपहप सेक्टरमा थिएँ। मलाई चाहिँ अब के म्युजिक भन्नु त गाली गलोज गर्थेँ मैले चाहिँ, तर प्रभुजीको कीर्तन सुनेर चाहिँ मलाई चाहिँ मग्न हुन मन लाग्थ्यो। मैले मोस्ट अफ the time चाहिँ कीर्तनमा नै टाइम बिताउँथेँ। त्यसको लागि चाहिँ श्रद्धेय अमुजा कृष्ण प्रभुजीलाई धन्यवाद भन्न चाहन्छु। र सेकेन्डरी चाहिँ मलाई हुर्काउनु भएको श्रद्धेय वेदाविद गौरहरू प्रभुजीलाई नै धन्यवाद भन्न चाहन्थेँ। यही गाली गलोज गर्ने टाइममा चाहिँ यो म्युजिकको नाममा चाहिँ मलाई प्रभुजीले एउटा यस्तो राम्रो कुरा भन्नुभएको थियो कि यो म्युजिक भन्ने कुरा थाहा छ, राजाको पालोमा चाहिँ यो 2 रुपियाँ 3 रुपियाँ फालेर नर्तकीहरूलाई नचाउने र गाउने गर्नुहुन्थ्यो। त्यो दिनदेखि चाहिँ मेरो म्युजिकको जुन घमण्ड थियो त्यो नै तोडेको थियो। त्यही भएर उहाँलाई पनि एकदम एकदम धन्यवाद भन्न चाहन्छु। र अहिलेको क्रममा चाहिँ श्रद्धेय सुबला गिरिधारी प्रभुजी, यदि उहाँ नभइदिएको भए मेरो के हालत हुन्थ्यो मलाई पनि थाहा छ होइन यसको त। अनि वेल, मलाई अझ यो तिनवटा कुरामा यसरी गुणानुवाद गर्नुभन्दा पनि मलाई चाहिँ उहाँहरूको एउटा गुण चाहिँ अति मनपर्छ। के भने चाहिँ उहाँले कहिले पनि हामीलाई चाहिँ आफ्नो व्यक्तिगत मान्छे बनाउनु भएन। म फलानुको मान्छे, म फलानुको मान्छे भनेर कहिले बनाउनु भएन। मलाई चाहिँ स्वयं पर्सनली चाहिँ म घमण्ड गरेर भन्न सक्छु कि मलाई चाहिँ उहाँले प्रभुपादसँग जोडाउनु भयो। Every time, every second, every moment म स्कनमा आउँदा म अलिकति मेरो मति भ्रष्ट हुँदाखेरि चाहिँ तपाईँ यहाँ किन आएको थाहा छ, तपाईँ आफ्नो गुरु महाराजलाई सेवा गर्न आउनुभएको, तपाईँ प्रभुपादजीसँग कनेक्ट हुनु भएको, कहाँ व्यक्ति विशेष बन्न आएको भनेर चाहिँ मलाई इन्सपायर गर्नुहुन्थ्यो र गर्नुहुन्छ पनि र सधैँ गर्नुहुन्छ भन्ने पनि आश गर्छु, म प्रार्थना गर्न चाहन्छु। अनि सँगसँगै सबै भक्तहरू जसले मलाई टोलरेट गरिरहनु भएको छ, अब म यही भने नै अघि म बिच्छु प्रवृत्तिको व्यक्ति हुँ, मैले सधैँ डस मात्र हान्छु तपाईँहरूलाई, त्यही पनि thank you अहिलेसम्म टोलरेट गरिदिनु भएको। कुनै कुनै टाइममा म नि सुध्रेर आउने छु होला अनि म आश राख्छु आफैसँग। तर भन्छ नि, होप चाहिँ जहिले पनि हाई नै राख्नुपर्छ होइन, कुनै टाइममा सुध्रिहाले पनि भइहाल्यो नि।
राखे कृष्ण मारे के, मारे कृष्ण राखे के, होइन? ओके, अब हामी स्टोरीमा जाँदाखेरि चाहिँ अब यो हुन्छ नि, यो श्लोकामा, यो तात्पर्यमा, यो च्याप्टरै कस्तो राम्रो छ। ध्रुव महाराजको घर त्याग र वन प्रस्थानको कुरा गरिएको छ होइन। अब यो कुरा गर्दाखेरि चाहिँ पहिला सुरु सुनीति जो चाहिँ ध्रुव महाराजको आमा हुनुहुन्छ, उहाँको चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ क्या यहाँनिर। यहाँ चाहिँ जब ध्रुव महाराज एकदम आक्रोश भएर होइन, हृदय छिया छिया भएर चाहिँ आउनुभयो, आइसकेर चाहिँ अब आमालाई भन्नुभयो, आमा मलाई अब मेरो बा होइन हजुरबाको भन्दा ठुलो राज्य चाहिन्छ भनेर यहाँ ढिपी गरिरहनु भएको छ। त्यति बेला सुनीतिले डाइरेक्टली भनिदिनु भयो, हेर बाबु म के गर्न सक्दिनँ, तिमी सबैजनाको हृदयमा जो विराजमान हुनुहुन्छ भगवान, उसको शरणमा जाऊ भनिदिनु भएको छ, उसको भक्तिमय सेवा गरिदिनु भन्नुभएको छ। अनि मैले यस्तो सोचिरहेको थिएँ क्या, यदि कलियुगमा ध्रुव महाराज जन्मिनु भएको भए होइन, यहाँ अहिलेको मोडर्न सुनीति माताहरूले के भन्नुहुन्थ्यो होला, तिमी अमेरिका जाऊ म गहना बेचिदिन्छु, तिमी गएर पैसा कमाऊ भन्नुहुन्थ्यो होला, या टिकटकमा भाइरल हौ होइन, त्यसरी पैसा कमाऊ भन्नुहुन्थ्यो होला। तर सुनीतिले यो गर्नुभएको छैन। सुनीतिलाई चाहिँ यहाँ कस्तो प्रतिनिधि लिन सकिन्छ भने चाहिँ पद्म प्रदर्शिका गुरुको रूपमा लिन सकिन्छ। जसरी हामीलाई स्कनमा आउने बेला जो जसले पनि इन्सपायर गर्नुभयो होइन, जसले पनि कृष्ण चिनाउनु भयो र कृष्णसँग कनेक्ट हुने हामीलाई टाइम दिनुभयो, त्यस्तै सुनीतिले पनि यहाँ ध्रुव महाराजलाई चाहिँ भगवान्सँग कनेक्ट हुने हुन्छ नि एउटा सिनारियो बनाइदिनु भएको छ क्या। अनि सुनीति चाहिँ कस्तो मलाई मनपर्छ भने चाहिँ सुनीतिले चाहिँ वास्तविक रियल आमाको रोल निर्वाह गरिरहनु भएको छ क्या यहाँनिर चाहिँ। यदि सुनीतिले चाहिँ इन्सपायर गरेर भगवान्बाट नजाऊ भनेको भए ध्रुव महाराजलाई सायद हामीले भागवतमको कुनै पानामा नै भेट्न सकिँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँबाट गइसकेपछि चाहिँ जब ध्रुव महाराज चाहिँ सुन्नुभयो कि ल भगवान्ले चाहिँ मलाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ, अब मलाई मेरो ड्याडको भन्दा पनि ठुलो, मेरो हजुरबाको भन्दा बढी ठुलो राज्य मलाई दिन सक्नुहुन्छ, एउटा डिटर्मिनेसन लिएर होइन, हामी पनि यहाँ स्कनमा आएको हुन्छौँ होइन, म के गर्छु एउटा एम्बिसन लिएर आएको हुन्छ, म प्रभुपादजीको लागि यो गर्छु त्यो गर्छु, म यो संस्थाको लागि यो गर्छु भन्ने एम्बिसन लिएर आएको हुन्छ। त्यस्तै गरी ध्रुव महाराज पनि एउटा एम्बिसन लिएर चाहिँ आउनु भएको हुन्छ होइन, जानु भइरहेको हुन्छ। त्यतिकैमा अब सबैलाई थाहा छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह नादिरादिर गोविन्द सर्व कारण कारण, प्रत्येक चिजको पछाडि चाहिँ भगवान हुनुहुन्छ क्या, प्रत्येक चिजको पछाडि चाहिँ भगवान हुनुहुन्छ। अनि भगवानले चाहिँ देख्नुभयो क्या, ओके यो जीवले चाहिँ मबाट नजिक आउन खोजिरहेछ, त्यसो मैले पनि बाटो खोलिदिनुपर्छ नि त होइन। त्यसै हामी पनि कुनै कुनै क्रममा स्कन आउनुभन्दा अगाडि पनि कतै कतै टाउको फुटेकै हुनुपर्छ, या कोही कोही चाहिँ किताब पढेर भावमा आएर यहाँ आउनु भएको पनि हुन सक्नुहुन्छ होइन। यो चाहिँ सबजनाको आफ्नो व्यक्तिगत व्यक्तिगत कथाहरू छ। त्यस्तै गरी ध्रुव महाराजको चाहिँ हृदय टुटेर केही पाउने अभिलाषामा चाहिँ उहाँ घर छोडेर चाहिँ वनतिर प्रस्थान गर्दै हुनुहुन्छ। त्यतिकैमा नारद मुनिले देख्नुभयो क्या, नारद मुनिले देखेर चाहिँ के भन्नुभयो भने टेस्ट गर्न आउँदै हुनुहुन्छ। अब नारद मुनि को हुनुहुन्छ भन्ने प्रसङ्ग आउँछ। अब यहाँ जब पनि पर्सनालिटीको कुरा गरिन्छ होइन, यहाँ चाहिँ सावधान हुनुपर्छ, किन नारद मुनि भनेको चाहिँ सामान्य जीव तत्त्व या सामान्य यो चाहिँ होइन, उहाँ गुरु तत्त्वमा पर्नुहुन्छ र महाजन यनो गथास्तु पन्था भनिन्छ होइन। 12वटा महाजनहरू मध्येमा चाहिँ एउटा महत्त्वपूर्ण महाजन चाहिँ नारद मुनि हुनुहुन्छ। अब नारद मुनिको कुरा गर्दा कुराको वर्णन गर्नुभन्दा पनि नारद मुनिको शिष्यहरूलाई हामीले हेर्न सकिन्छ। को को हुनुहुन्छ? प्रहलाद महाराज हुनुहुन्छ, व्यासदेव हुनुहुन्छ होइन, वाल्मीकि हुनुहुन्छ। My God होइन, यो पर्सनालिटीहरूको नाम सुन्दा नि अलिकति हात काप्न थाल्छ क्या। अब उनीहरूको वर्णन यहाँ बसेर गर्नु भनेको त it's like हुन्छ नि, अब मैले यहाँ बसेर माथिको तारा गने जस्तै हो होइन। त्यही पनि म प्रयास गर्छु, किनकि यो मौका चाहिँ सधैँभरि पाउँदा नि पाइँदैन, यहाँ आएर चाहिँ भागवतमको बारेमा वर्णन गर्नु, भक्तहरूको बारेमा भन्नु भए चाहिँ। अनि यसमा नारद मुनिले चाहिँ आएर चाहिँ ध्रुव महाराजको त्यो फर्म डिटर्मिनेसन देखिसकेपछि चाहिँ होइन, अनि के गर्नुहुन्छ भने विभिन्न विभिन्न कुरा भनेर चाहिँ के अरे ध्रुव महाराजलाई चाहिँ तिमी जाऊ ब्याक घर जाऊ, घर जाऊ, घर जाऊ, घर जाऊ भनेर हुन्छ नि प्रोत्साहित गरिरहनु भएको छ। जस्तै यहाँ गुरुवर्गहरूले पनि हामीलाई कहिलेकाहीँ हामीले केही डिटर्मिनेसन गर्छौँ भन्दाखेरि हामीलाई टेस्ट लिनुहुन्छ होइन। नारद मुनिको चाहिँ यहाँ ध्रुव महाराज टेस्टमा पर्नुहुन्छ। अब नारद मुनिको चाहिँ वर्णन गर्दाखेरि चाहिँ होइन, यो स्कन्द पुराणहरूमा भनेको छ कि भने नारद मुनि चाहिँ भगवानको हृदयको प्रतिनिधि हुनुहुन्छ।
नारद मुनिले चाहिँ अब जब भगवानलाई केही इच्छा हुन्छ नि त्यो ठाउँमा चाहिँ नारद मुनि प्रकट भइहाल्नुहुन्छ। जस्तै हामीले वृन्दावन लीलामा देखिएको छ, जब भगवानलाई चाँडै प्रकट गर्ने बेला भएको थियो त्यो टाइममा चाहिँ नारद मुनि आएर कंसको माइन्डमा चाहिँ ब्रेन वास गरिदिनुहुन्छ क्या। आएर चाहिँ के भनिदिनुहुन्छ भने यो बच्चा पछाडिबाट आउँछ कि अगाडिबाट आउँछ के थाहा, कुन चाहिँ 8 नम्बरको शिष्य के अरे बच्चा हो, कुनले मार्छ तिमीलाई के थाहा भनेर चाँड चाँडै चाँडचाँडलाई भगवानलाई प्रकट गर्न चाहनुहुन्छ। त्यस्तै गरी नारद मुनिले चाहिँ यहाँ के गर्न चाहनुहुन्छ नि ध्रुव महाराजलाई चाँडोभन्दा चाँडो चाँडोभन्दा चाँडो भगवानसँग जोड्न चाहनुहुन्छ क्या। त्यस्तै गरी हामीले पनि यहाँ बसेर श्रील प्रभुपादजीले चाहिँ हामीलाई चाँडोभन्दा चाँडो चाँडोभन्दा चाँडो भगवानसँग जोड्ने प्रयास गरिरहनु भएको छ। हामीलाई पञ्चाङ्ग भक्ति दिनुभएको छ होइन, डिटी वर्सिपदेखि लिएर नामकोदेखि लिएर भागवतदेखि लिएर होइन, वैष्णव सेवादेखि लिएर हामी कति भाग्यमानी छौँ क्या वास्तवमा यो कुरा भन्दाखेरि है। अब यहाँबाट आउँछ यो कुरा चाहिँ एउटा चैतन्य चरितामृतमा चाहिँ कस्तो राम्रो श्लोक छ, ब्रह्माण्डे भ्रमिते कोनो भाग्यमान जीव गुरु कृष्ण प्रसादे पाए भक्ति लता ब्रिज होइन। कोही कोही चाहिँ भौतारिरहेको हुन्छ यो संसारमा यताउता यो गरेर होइन, कहिले पैसाको पछाडि, कहिले के को पछाडि, कहिले के को पछाडि लागेर चाहिँ अगाडि बढिरहेको हुन्छ। तर त्यति क्रममा चाहिँ कहाँबाट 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 I don't know होइन। यो चाहिँ अब मलाई चाहिँ एउटा क्वेसन आउने गर्थ्यो कि मैले साँच्चीकै पूर्व लाइफमा केही पुण्य गरेको थिएँ र अहिले मैले केही भक्ति गरेको थिएँ र यहाँ आएर अहिले म यत्रो साधु सङ्घको बिचमा बसेर होइन मैले कथा श्रवण गर्न पाउँछु, भागवतहरूको अगाडि बढ्न पाउँछु नि। तर मलाई एउटा एनालाइसिस आउँछ कि मैले मेरो चाहिँ पास्ट कर्महरू राम्रोसँग एनालाइसिस गरेको छु क्या। अनि मैले हेर्दाखेरि मेरो जीवनमा चाहिँ टाउको फुट्ने बाहेक अरू कुनै अप्सनै छैन। तर यहाँ चाहिँ साधु सङ्घहरू पाएर श्रील प्रभुपादजीको कृपा पाएर चाहिँ हामीलाई चाहिँ यो भक्तिमय सेवामा प्रोत्साहित गर्नुभएको छ। अनि प्रभुपादलाई पनि भनिएको थियो कि प्रभुपाद, उहाँको शिष्यहरूले चाहिँ प्रभुपाद हामीले के अरे पूर्वजन्ममा केही भक्तिमय सेवा गरेको थियौँ, केही भक्तिमा जोडेको थियौँ, त्यो कारणले म के अरे हामी यहाँ अहिले छौँ भन्दा प्रभुपादले भने होइन, मैले तिमीहरूको स्वीकृति दिएको हो भन्नुहुन्छ। त्यसै गरी मलाई पनि सायद यहाँ आउनको लागि प्रभुपादजीकै स्वीकृति, हाम्रो साधु सन्तहरूको स्वीकृतिको कारणले म यहाँ आइपुगेको छु होइन। वेल, अब मेन टपिकमा आउँ। अब चाहिँ नारद मुनिले यहाँ फाइनल स्टेटमेन्ट भन्दै हुनुहुन्छ होइन, गुणाधिकान्मुदं लिप्सेद। यो चाहिँ फेरि यो ठ्याक्कै ध्रुव महाराज बोल्नुभन्दा अगाडि लास्ट कुरा चाहिँ भनेको छ। अब यहाँ कस्तो इन्ट्रेस्टिङ कुरा लेखेको छ कि प्रत्येक मानिसले यसरी व्यवहार गर्नुपर्दछ जब उसले आफूभन्दा अति योग्य व्यक्ति भेट्दछ ऊ अति प्रसन्न हुनुपर्दछ भनेको छ। अब यसमा चाहिँ सदाचारको कुरा पनि आउँछ, वैष्णव एटिकेटको कुरा पनि आउँछ होइन। वैष्णव एटिकेटको कुरा गर्दाखेरि चाहिँ अब सिम्पल हिसाबमा भन्दाखेरि एउटा टिचिङमा नै भर पर्छ क्या। अब हामीले कोबाट शिक्षा लिइरहेको छौँ, उहाँले हामीलाई के सिकाउनु भएको छ। अब यसमा अर्को कुरामा नि के डिपेन्ड गर्छ भने हामीले ऊबाट के सिकिरहेको छौँ पनि डिपेन्ड गर्छ क्या। खालि जो व्यक्ति विशेष हुनुहुन्छ, जो हाम्रो अथोरिटीहरू हुनुहुन्छ, उहाँले सिकाउनु त हामीलाई त फ्रिली सिकाउनुहुन्छ, तर हामीले पनि के लिइरहेछौँ नि यसमा डिपेन्ड गर्छ क्या। अब वास्तवमा चाहिँ हामीले जो आफूभन्दा सिनियर डिभोटिजहरू हुनुहुन्छ उहाँलाई भेट्दाखेरि चाहिँ भात खायो प्रभुजी, सन्चै हुनुहुन्छ, यो ग्राम्य कथा गर्नुभन्दा पनि प्रभुजी how can I serve you, म तपाईँलाई कसरी सेवा गर्न सक्छु भनेर चाहिँ हामीले हात अगाडि बढाउनु पर्ने हो। तर समवेयर अदर होइन, म अरूलाई भन्दा पनि आफूलाई नै भन्न चाहन्छु, मैले चाहिँ ग्राम्य कथा गर्ने गर्छु। र अर्को कुरा के भन्नुभएको छ भने आफूभन्दा कम योग्य भेट भएमा ऊप्रति करुणा देखाउनु पर्दछ भनेको छ। अब जस्तै हामीभन्दा अब सबैभन्दा कम म नै छु यहाँ होइन, तर भन्छ नि यो व्यवहारिक हिसाबमा, सोकल्ड समाजको हिसाबमा हामी व्यवहारिक हुन जाँदाखेरि होइन, त्यति बेला सानोलाई भेट्यो भने चाहिँ हामीले उसलाई करुणा देखाउनुपर्छ, माया देखाउनुपर्छ भन्ने कुरा यहाँ देखाएको छ। जस्तै सुनीतिले देखाउनु भयो कि यहाँ माया चाहिँ ध्रुव महाराजप्रति होइन, कस्तो तिमी भगवान्बाट जाऊ भन्छ होइन। अब वास्तवमा यो संसारमा प्रेम भन्ने कुरा के छ भन्ने पनि हाम्रो माइन्डमा आउन सक्छ। हामीलाई लाग्न सक्छ बाबा मम्मीले गरेको प्रेम साँचो प्रेम होला, श्रीमान श्रीमती बिचमा भएको प्रेम सच्चो प्रेम होला, या हुन्छ नि यो कुनै एउटा युवा र युवती बिचमा गरेको प्रेम साँच्ची प्रेम होला भन्ने हामीलाई लाग्न सक्छ। तर वास्तवमा प्रेम भनेको चाहिँ जसले हामीलाई भगवान्सँग कनेक्ट गराउँछ त्यो चाहिँ वास्तविक प्रेम हो। किनभने भागवत गीतामा भन्नुभएको छ ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति भन्नुभएको छ, सबैजनाको हृदयमा चाहिँ भगवान विराजमान हुनुहुन्छ।
अनि यदि हामीले चाहिँ के गर्छ नि, यो भगवान्लाई चाहिँ बिर्सेर हामी चाहिँ यो संसारको भौतिक यो माया मोहमा चाहिँ अड्केर बसिरहेको छौँ। तर यही माया मोहमा अड्केको जीवलाई चाहिँ एकजना गुरु या कोही व्यक्ति विशेषले चाहिँ गएर हामीलाई भगवान्सँग जोडाउँछ भने त्यो चाहिँ वास्तविक प्रेम हो भन्ने कुरा गरिएको छ। अनि अर्को कुरा के छ नि, जुन सम्मान मान्छेहरूसँग भेटिन्छ, भेट्दाखेरि चाहिँ हामीले मित्रताको भावना राख्नु पर्दछ र मित्रता गर्नु पर्दछ। अनि यसमा अर्को नि एउटा कस्तो इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ तिनवटा कुरालाई आधारित गरिएको छ क्या। एउटा भयो कोअपरेसनको कुरा, अर्को भयो चाहिँ भौतिक संसारमा कसरी दुःख कष्टबाट प्रभावित हुने, संसारमा सुखी बन्ने भन्नुभएको छ है। यहाँ चाहिँ खुसी भन्ने कुरा भन्नुभएको छ है, भन्नुभएको छैन है। यहाँ के भन्नुभएको छ? सुखी भन्ने शब्द युज गर्नुभएको छ। यो त एकदम इम्पोर्टेन्ट छ क्या। यहाँ चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्छ भने एउटा सुखको नाममा चाहिँ हामीले विभिन्न विभिन्न कार्यहरू गरेर हुन्छ क्या, जाने, पैसा कमाउने, विभिन्न इन्द्रिय तृप्ति गर्ने, के को लागि भन्दा मान्छेले खुसी भन्छ क्या। तर वास्तविक खुसी के हो त नि? यो कुरा चाहिँ हामीले एनालाइसिस गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। भगवान्ले डाइरेक्टली नै भन्नुहुन्छ क्या। अब जस्तै हजुरहरूलाई सबैलाई थाहा छ नि त होइन, भगवान्ले बोल्नु भएको कुरा रियल हुन्छ हो, सत्य हुन्छ हो, काहीँ गलत हुन्छ त? हुँदैन नि त होइन। तर भगवान्ले डाइरेक्टली भन्नुभएको छ यो दुःखलाई अशाश्वतम हो, यहाँ दुःख मात्र छ। अनि हामीले कहाँको खुसी खोजेर हिँडिरहेको थियो नि? हामीले के एक्सपेक्ट गर्ने यो म्याटेरियल वर्ल्डबाट? हामीले चाहिँ बरु भन्छ यो पैसा कमायो, यो कमायो, त्यो कमायोबाट चाहिँ हामी खुसी हुन सक्छौँ। हामी खास गरी खुसी हुन सक्दैनौँ। हामी चाहिँ के हुन सक्छौँ? सुखी हुन सक्छौँ। यसले हामीलाई सुविधा दिन्छ, तर यसले हामीलाई खुसी कदापि पनि दिँदैन। अनि योबाट के भनिन्छ, यो संसारमा चाहिँ हामी सुखी हुनको निम्ति चाहिँ र यो तीन गुणभन्दा बाहिर जानको लागि चाहिँ हामीले चाहिँ यो आचरण चाहिँ हाम्रो आफ्नो लाइफमा लिएर आउनु पर्नेछ भनेको छ। अब चैतन्य चरितामृतमा जाउँ होइन। अब मैले यो नेगेटिभ इम्प्याक्टहरूको बारेमा बोल्यो भने चाहिँ मेरो अशुद्धिको कारणले यहाँ चाहिँ भाँडमैलो हुनसक्छ। त्यो चाहिँ एउटा चैतन्य चरितामृतमा जाउँ जस्तो लाग्छ मलाई। यति बेला चाहिँ जब चैतन्य महाप्रभु चाहिँ, अब सरी मैले एउटा कुरा बिर्सेँ, यसमा चाहिँ के भनेको छ भने जसले चाहिँ यो आचरणलाई छ नि आफ्नो लाइफमा निर्धारित गर्छ उनीहरूको लाइफ के हुन्छ भनेर चाहिँ चैतन्य चरितामृतमा हामीले देख्न सक्छौँ है। जब चाहिँ चैतन्य महाप्रभु गयाबाट फर्किनु भयो, गयाबाट फर्किँदाखेरि चाहिँ चैतन्य महाप्रभु पनि एम्बिसियस हुनुहुन्थ्यो, अब कसरी यो सङ्कीर्तन आन्दोलनलाई चाहिँ हामी अगाडि बढाउने भनेर। त्यति बेला चाहिँ उहाँ एकदमै डिप मुडमा हुनुहुन्थ्यो। त्यति बेला के सोच्नुभयो भने डाइरेक्ट आउनुभयो र श्रीवास आँगनमा जानुभयो। श्रीवास आँगनमा गएपछि चैतन्य महाप्रभुको फेमस डायलग छ एउटा, श्रीवास ढोका लगाऊ भन्नुहुन्छ जहिले पनि होइन। अनि त्यहाँ एकदमै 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 कन्फिडेन्टल डिभोटिजहरू मात्र बस्न पाउनुहुन्छ क्या। अनि कन्फिडेन्टल डिभोटिजहरू बसेर के गर्नुहुन्छ भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे होइन। उहाँहरू चाहिँ पुरा कीर्तनमा मग्न हुनुहुन्छ क्या, यस्तो मग्न हुन्छ, यस्तो मग्न हुनुहुन्छ कि होइन, बाहिरको मान्छेहरू चाहिँ आउन खोज्छन् क्या, भित्र बसेर आउनै दिँदैनन्, आउनै दिँदैनन्, जति ट्राई गरे पनि आउनै दिँदैनन्। अनि आउन आउँदैपछि हामीले त्यो एउटा कथा सुनेको छौँ होइन, जब माथि त्यो स्यालले अङ्गुर पाउन सक्दैन, ए यो अङ्गुर त खत्तम छ भने उनीहरूले चाहिँ निन्दा गर्न थाल्छन् क्या भित्र पार्षदहरूको। हेर्नु त, कलियुगमा हामीले हरिनाम गरेर बाहिरको मान्छे ईर्ष्यनु त स्वाभाविकै हो नि त, हो किन? चैतन्य महाप्रभुको ईर्ष्या गरिरहेछन् त्यो ठाउँमा भगवान् स्वयं आएर पनि। अनि त्यो टाइममा इन्ट्रेस्टिङ कुरा के हुन्छ नि, बाहिर बसेर के भन्छ सोकल्ड समाजको व्यक्तिहरूले होइन, के भनिदिन्छ भने डाइरेक्टली यिनीहरू चाहिँ दिनभरि तन्त्र मन्त्र गरेर 5वटा युवतीलाई चाहिँ बोलाउँछन् र रातिको टाइममा आफूलाई अपुलेन्ट ड्रेस लगाएर विभिन्न मदको के अरे खाएर चाहिँ होइन यिनीहरूलाई एक्सप्लोइट गर्ने काम गर्छन्। तर हामी भद्र समाजको व्यक्तिहरू हामी यस्तो गर्दैनौँ, तर हामी यो कहिले पनि कीर्तनमा भित्र जान चाहँदैनौँ भन्छ। अनि त्यतिकैमा एकजना चाहिँ पुण्य आत्मा हुनुहुन्थ्यो, आएर कहाँ त्यस्तो हुन्छ बिचरा चैतन्य महाप्रभुसँग बसेर कीर्तन गरिरहनु भएको छ उहाँहरू भन्दाखेरि त पनि काम छैन भनेर त्यसलाई चाहिँ पिटेर गाउँबाट लखट्ने काम गर्नुहुन्छ क्या। अब यस्तै क्रममा चाहिँ हामी पनि हरिनाम गर्दै हिँडिरहेको थियौँ यो लेक साइडको क्रममा, अनि हामी चाहिँ बुक डिस्ट्रिब्युसन गर्ने क्रममा पनि होइन, म चाहिँ हिँडिरहेको थिएँ नि, एउटा मान्छे चाहिँ कस्तो मलाई यो इन्सिडेन्ट चाहिँ म कहिले बिर्सन सक्दैन, दौडिँदै आउनुभयो, ओइ तँलाई लाज लाग्दैन, तँलाई लाज लाग्दैन भन्दै हिँडिरहनु भएको थियो क्या।
अनि मैले यसो धोती हेरेँ, ठिकै छ त होइन, कतै बिग्रेको त छैन यहाँ। अनि यसो टी सर्ट हेरेँ, च्यात्ते च्यात्तेको पनि केही छैन। अनि मैले यसो हेरेँ, ठिक छ त, किन लाज लाग्नु पऱ्यो नि त। दुनियाँको छोराछोरीलाई बाटोमा नचाएर, दुनियाँको छोराछोरीलाई बाटोमा नचाएर के गरेको यो, लाज लाग्दैन भन्दै थियो नि। अनि मैले सोचेँ पोजिटिभ हुँ न, सधैँ अमुज कृष्ण बाबुजीले सिकाउनुहुन्छ बी पोजिटिभ होइन, पोजिटिभ हुने ठिकै हो, प्रभुपादजीकै आन्दोलनमा नाचेर पोजिटिभ कुरा नै भनिरहेछन्। त्यसपछि भन्न थाल्नुभयो, सबले ल्याइदिन्छ यहाँ राखिदिन्छ नि वाममा खा तैँले भन्नुभयो क्या। मलाई भने ठिक छ, मलाई पनि ठिक छ, फाइन होइन, हो त ल्याइदिन्छ खाइरहेको छ, जे गरेछ उसले सही नै बोलिरहेछ, यहाँ नि प्रतिकार गर्ने बाटो नै छैन। अनि त्यसपछि तँ मात्रै होइन तेरो गुरुवर्गहरू सबै त्यस्तो वाममा ल्याइदिन्छ वाममा खा भन्ने कुरा गरिरहेछ। अब चाहिँ रिस उठ्यो क्या मलाई होइन। अनि मैले भने क्या साँच्ची है ल्याइदिनुहुन्छ तपाईँहरूले होइन, मलाई सधैँ सुबाला गिरी प्रभुजीले चाहिँ सिकाउनुहुन्थ्यो कि कसैले ढुङ्गाले हान्यो भने फुलले हानिदिउँ भनेर। त्यो बेला चाहिँ मैले नेचर परिवर्तन गर्न खोजेँ क्या आफ्नो, म ढुङ्गाले हानिदिने स्वभावको छु खास गरी त होइन, तर त्यो बेला फुलले हान्न खोजेँ मैले। अनि भने है साँच्ची तपाईँले ल्याइदिनुहुन्छ, तपाईँले पनि डोनेसन गर्नुहुन्छ, तपाईँको नाम के हो भन्नु त, म यो जन्माष्टमीको बेला तपाईँलाई हुन्छ नि फुलमाला ल्याएर स्वागत गर्ने, तपाईँलाई सम्मान गर्ने, तपाईँले डोनेसन दिनुहुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छे चुप्प लाएर बस्यो क्या। अब यो के हो भन्दाखेरि यो ईर्ष्या हो क्या। ईर्ष्या के छ भने जुन उमेरमा हाम्रो प्रभुजीहरू भक्ति भजन गरेर अहिले भगवान कृष्णको प्रभुपादजीको एरेन्जमेन्टले सबैजना एउटा भक्तिमय इन्भाइरोमेन्टमा आएर चाहिँ हुन्छ नि भक्ति गरिरहनु भएको छ, सुख सुविधाको उसमा के अरे लिएर छैन, तर उनीहरू त्यही उमेरको मान्छे चाहिँ अहिले बाहिर हसल गरेर बसिरहेको छ क्या, यो काम त्यो काम यो काम त्यो काम गरेर बस्छ। यो के हो त भन्दाखेरि उनीहरूले चाहिँ देखिन सकेको हो क्या। तर कस्तो छ भने हामी चाहिँ यो क्रममा चाहिँ के गर्नुपर्छ भने उनीहरूलाई चाहिँ सकेसम्म प्रतिकार गरेर लफडा गर्नुभन्दा पनि उनीहरूलाई चाहिँ राम्रो बोली जित्न सकिन्छ भने चाहिँ राम्रो बोली जित्न सकिन्छ, जित्ने काम गर्नुपर्छ क्या होइन। अब यो चाहिँ वास्तवमा गएर चाहिँ बुक डिस्ट्रिब्युसन गर्नेहरूलाई अब यहाँ प्रकृति क्रिया माननी गुणै कर्माणि सर्वश अहङ्कार विमुदात्मा कर्ता हमिति मन्यते भनेको छ होइन। अनि यो प्रकृतिको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ दुःख खोज्न, झगडा खोज्न कहीँ बाहिर जानै पर्दैन, चुप लागेर बस्नु, सबै आफै वरिपरि घुमेर आइरहन्छ क्या। अनि त्यो टाइममा चाहिँ हामीले चाहिँ बुझ्नु परेको चाहिँ यो सतोगुण, रजोगुण, तमोगुण तिनवटा कुराको कारणले चाहिँ हामीले चाहिँ सफर गर्नुपर्छ। यो बाहिरको पर्सपेक्टिभले पाएको हामीले दुःख होइन, यो चाहिँ हाम्रै कारणले पूर्वजन्ममा गरेको अनेक अनेक कर्महरू हुन्छ होइन, यसको रिजल्ट चाहिँ हामीले पाइरहेको हो वास्तवमा चाहिँ। अनि यो भनेर चाहिँ हामीले के गर्नुपर्छ एभ्री टाइम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब मलाई यो तात्पर्यको बारेमा अझ डिफाइन गर्नु त मन थियो, तर मैले अघि नै भने यो मैले अझ डिफाइन गरेँ भने मेरो अशुद्धिको कारणले चाहिँ सायद अलि राम्रो नहोला भन्ने म सोच्दैछु। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। केही प्रश्न छ हजुरहरूको या केही ऊहरू? प्लिज।
डायलग भन्नुभयो, श्रीवास ढोका लगाऊ भनेर भन्नु। अनि तर हामी चाहिँ अब हजुरले अब सेयर गर्नुभयो कि हामी चाहिँ ढोका खोलेर बाहिर हरिनाम सुनाउँछ। उहाँले चाहिँ किन ढोका बन्द गरेर चाहिँ, उहाँले त बाहिर सुनाएको भए त उनीहरूको हृदय शुद्धिकरण भएर बुझ्थ्यो कि जसले क्रिटिसाइज गर्नुभयो, यो किन होला? र अनि त्यसपछि हरिनामको बारेमा हजुरले।
प्रश्नको लागि धन्यवाद। सायद यो उत्तर हजुरलाई नै थाहा छ होला, तर मेरै शुद्धिकरणको लागि तपाईँले भनिरहनु भएको छ। अब चैतन्य महाप्रभुले ढोका लाऊ भन्नु भन्दाखेरि होइन, यहाँ चाहिँ चैतन्य महाप्रभुको चाहिँ फर्स्ट पर्सपेक्टिभमा के छ भने हामीलाई चाहिँ सिकाउन खोज्दै हुनुहुन्छ क्या। फर्स्ट ड्रेस एन्ड एड्रेस भन्ने कुरा छ क्या यहाँनिर। अब हामीलाई चाहिँ आफ्नो वास्तविक स्वरूपमा आउनु छ भने यो चाहिँ thanks to morning japa classes है, प्रभुजीकै कृपा हो, यहाँबाट चाहिँ थाहा पाउन पाइरहेको छु कि वास्तविक स्वरूप के हो, हरिनाम कीर्तनले के गर्छ, हरिनाम जपले के गर्छ भन्ने कुरा। चैतन्य महाप्रभुले किन त्यहाँ राख्नुभयो भने चाहिँ उहाँलाई चाहिँ एउटा महाप्रकाश लीला गर्नु थियो क्या। महाप्रकाश लीला चाहिँ कस्तो भने चाहिँ त्यहाँ चाहिँ भगवान् आफ्नो स्वरूपमा आउनुहुन्छ क्या, अनि विभिन्न भक्तहरूलाई बोलाएर चाहिँ होइन, यो लुक एट मी होइन, म यति अपुलेन्ट छु, मेरो होइन नरसिंह रूप हेर, मेरो होइन राम रूप हेर, कृष्ण गोपा रूप भनेर चाहिँ देखाइरहनु भएको छ। यहाँबाट हामीलाई पनि सिकाइरहनु भएको छ नि, पहिला सुरु हामीले के गर्ने, कसो गर्ने, के गर्ने भनेर सोध्छौँ नि होइन, त्योभन्दा पहिला सुरु हामीले कीर्तन गर्नुपर्छ। अब कीर्तन दुई तरिकाले हुन्छ, एउटा चाहिँ नाम कीर्तन भयो, जस हामी बिहान उठेर नाम जप्ने, 16 शब्दलाई एउटा एउटा शब्दलाई चाहिँ पुरा हुन्छ नि मेस्मराइज गरेर हुन्छ नि होइन, यस आजै यो जप्ने दिन, भोलि के हुन्छ थाहा छैन। अनि त्यो बिहानको मुभमेन्टमा चाहिँ यही 2 घन्टा हो जप्ने टाइम, अरू टाइम के हुन्छ थाहा छैन, you know होइन, दिउँसभरि के हुन्छ कसो हुन्छ कसले कहाँ बोलाउँछ क्या, त्यो टाइममा चाहिँ मेस्मराइज गरेर एउटा एउटा शब्द हामीले चाहिँ सुन्ने प्रयास गर्नु छ, मुखले बोल्ने र कानले सुन्ने। अनि यो पछि के हुन्छ भन्दाखेरि हामी चाहिँ वास्तविक स्वरूपमा आउन सकिन्छ क्या। अनि जस्तै यहाँ भनेको छु तिनवटा कुरा गर्नलाई जुन आफूभन्दा ठुलोलाई चाहिँ के भन्छ नि एप्रिसिएट गर्ने, अनि मिडियमको लागि चाहिँ हामीले चाहिँ दोस्तीयारी गर्ने, अनि सानोलाई चाहिँ गर्नको लागि हामीले विभिन्न विभिन्न टेक्निक लगाउँछौँ नि होइन। तर त्यो लगाउनुभन्दा पहिला पनि छ नि हामीले राम्रोसँग नाम जप गरेको छ कि छैन होइन, हरिनाम सङ्कीर्तन गरेको छ कि छैन। म पनि एउटा सानो रिक्वेस्ट यहाँ उहाँले ठ्याक्कै प्रश्न गर्नुभयो नि, मैले एउटा कुरा चाहिँ यहाँ बसेर भन्न त योग्य छैन, तर एउटा रिक्वेस्ट गर्न चाहन्छु, कस्तो होला है मैले यस्तो इमेजिन गरेको क्या, जस्तै हाम्रो गृहस्थ ग्रुपको सक्क बसेर हरिनाम कीर्तन गर्ने, अनि मन्डे बोइज क्लासकोहरू टक्क बसेर हरिनाम कीर्तन गर्ने, प्रत्येक दिन प्रत्येक दिन प्रत्येक दिन सबले कीर्तन गर्यो भने यो यहाँको एटमोस्फियर कस्तो होला, सबैजनाको चेतना कस्तो होला। त्यस्तै गरी हामी आफ्नो स्वरूपमा आएर चाहिँ जीवेर स्वरूपमा आए कृष्ण नित्य दास भनिन्छ नि, त्यो स्वरूपमा आएर हामीले इच एन्ड एभ्री डिपोटिजहरूको चाहिँ कसरी सेवा गर्न सकेला, राधा मदन गोपालको कसरी सेवा गर्न सकेला। अब यो गर्न सके राम्रो होइन, नत्र भने ठिक छ। I hope हजुरले एन्सर पाउनु होला। हरे कृष्ण। केही टीका टिप्पणी छ भने?
चाहिँ तात्पर्यमा प्रभुपादजीले कस्तो राम्रो कुरा भनिराख्नु भएको, आफूभन्दा बढी योग्य व्यक्ति भेट्यो भने चाहिँ हामीले उसको ईर्ष्या गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ, प्रसन्न हुनुपर्छ। आफूभन्दा कम योग्य व्यक्ति भेट्यो भने चाहिँ उसलाई दमन अत्याचार गर्नुभन्दा पनि उसलाई चाहिँ करुणा। र अर्को चाहिँ भनिराख्नु भएको छ कि वेल डिभोटीलाई भेट्दाखेरि चाहिँ उसलाई चाहिँ मित्रको रूपमा चाहिँ स्वीकार गर्नुपर्छ, गर्व गर्नुभन्दा। र हामीहरूले चाहिँ कसरी
वेल, यो प्रश्नको उत्तर हजुरलाई नै थाहा छ होइन, तर कस्तो इन्ट्रेस्टिङ कुरा भनेको छ नि, श्रील प्रभुपादजीको टिचिङ अनुसार चाहिँ कनिष्ठ, मध्यमा र उत्तम अधिकारी भन्ने कुरा चाहिँ हामीलाई भन्नुभएको छ क्या, लेभल अफ डिभोटिज भन्नुभएको छ होइन। अब कनिष्ठको चाहिँ कस्तो एटिट्युड हुन्छ कि जुन मेरो छ होइन, म डाइरेक्ट आउँछु, गुरु भन्यो अनि हरे कृष्ण भन्यो अनि डिटी हेऱ्यो, ठ्याक्क बन्द गर्यो, गायब, कहाँ छ के छ मतलबै छैन, भित्र के चलिरहेछ मतलबै छैन, how is this going on थाहा नै छैन। तर उत्तम अधिकारीले के गर्नुहुन्छ भने सबैलाई हुन्छ नि महान कृष्णको भक्त देख्नुहुन्छ। तर मध्यमा अधिकारी चाहिँ यस्तो विशेष पोइन्टमा हुनुहुन्छ कि उहाँले चाहिँ डिस्टिङफाई गर्न सक्नुहुन्छ कि। अब सिम्पल रूपमा चाहिँ हेर्न सकिन्छ, अब कसरी उनीहरूलाई चाहिँ हामीले, माताजीले क्वेसन गर्नुभयो कि अब कसरी हामीले चाहिँ डिस्टिङफाई गर्ने भन्दाखेरि चाहिँ हामीले चस्मा लाउनु पर्यो। कस्तो चस्मा भन्दाखेरि शास्त्र चक्षु लाउनु पर्यो। अनि शास्त्र चक्षुमा चाहिँ नेक्टर अफ डिभोसन भन्ने बुक छ, सायद म हजुरबाटै सिक्नुपर्छ यो कुरा चाहिँ नेक्टर अफ डिभोसनको है, जुन चाहिँ मेरो आचरण चाहिँ छैन होइन यो कुरामा चाहिँ। नेक्टर अफ डिभोसनमा हेरेर चाहिँ हामीले के गर्न सक्नुपर्छ भने उसले नाम जप गरिसकेपछि, स्पेसली म नामसँगै जोड्न चाहन्छु कि नाम जप गरिसकेपछि के गर्छ, उसले आफ्नो साधना गर्छ कि गर्दैन, अनि गरेर आइसकेपछि हुन्छ नि इच एन्ड एभ्री डिभोटीसँग हुन्छ नि कसरी बिहेभ गर्न खोज्छ, यसको आधारभूतमा चाहिँ हुन्छ नि हामीले यसको उ गर्न सकिन्छ। मैले चाहिँ मेरो व्यक्तिगत आचरण नभएको कारणले चाहिँ म यसको बारेमा अलिक धेरै बोल्न चाहिनँ। यसको लागि चाहिँ श्रद्धेय अमृत कृष्ण प्रभुसँग चाहिँ हजुरले अझ डिटेलमा सोध्न सक्नुहुन्छ। हरे कृष्ण।